यस्तो मजाले खुलेको छ र यहाँबाट यस्तो राम्रो हिमाल पनि देखिरहेको छ, त्यो पनि म तपाईँलाई देखाइ नै हाल्छु। र हेलो, गुड मर्निङ, यहाँहरूलाई स्वागत छ ऊर्जा ब्लग सिरिजको नयाँ एपिसोडमा। अहिले बिहानको 6 बजे छ भने अहिले म पोखरामै छु र यो इन्जिनियर क्याम्पसको क्वार्टरमा, र यो चाहिँ लामा चौरमा पर्दछ र यहाँको भ्यू यस्तो राम्रो देखिरहेछ बिहान बिहानै है। यहाँबाट बिहान बिहानै चराचुरुङ्गीको आवाज, नेचर एकदम रिच नेचर छ, वरिपरि जङ्गलै जङ्गलको बिचमा छ, यस्तो राम्रो ग्रिनरी छ। अनि घरहरू हेर्दा पनि युरोपमा बसे जस्तो फिल भइरहेछ, घरहरू हेर्दाखेरि यस्तो राम्रो देखिरहेछ र आकाश यस्तो मजाले खुलेको छ र यहाँबाट यस्तो राम्रो हिमाल पनि देखिरहेछ, त्यो पनि म तपाईँलाई देखाइ नै हाल्छु। यहाँनिर बिहान बिहानै मैले लुगा धुनको लागि म तयार भएर बिहानै उठेर आएको छु र अब यसपछि आफ्नो स्नान गरेर आफ्नो नित्य कर्म पनि गरि नै हाल्छु। अद्भुत छ यहाँको वातावरण। आज के के हुन्छ कस्तो हुन्छ तपाईँलाई देखाइहाल्छु। Keep watching.
Good morning.
Morning morning.
-4 4।
आइन्सको यो
Good morning.
Morning. के खाइरहेको छ आइन्सले? खाइरहनु भएको छ?
आउनु न, तपाईँलाई पनि दिन्छ।
काजु बदाम भिजाएर मम्मीले छोडाइदिनु भयो।
म डेली बिहान त्यही खान्छु भन, त्यसपछि एउटा एप्पल खान्छु, अनि त्यसपछि स्कुल जान्छु होइन।
तपाईँ पनि
70 किलो निक्लेको थियो।
बाफ रे बाफ।
अगाडि हेर्नु त फर्सीको मुन्टा कसरी छ, त्यो हाम्रै हो।
हो ल, अहिले गार्डनमा हुनुहुन्छ। स्वामीजी, यहाँको के अरे तरकारी कहाँ कहाँ जान्छ भन्नु?
ओ, यो तरकारी सुमन माझीको किचनमा जान्छ, लाहान आश्रमको किचनमा जान्छ। मलाई जहाँसम्म लाग्छ यो अरू अरू किचनमा पनि जान्छ। दुईवटा किचनमा त म फ्रिक्वेन्टली लगेको हो होइन।
हो
अब मलाई लाग्छ कि मधुबनीको किचनमा पनि जान्छ, आनन्द स्वामीको किचनमा पक्कै जान्छ। 70 केजी आलु भएको छ।
70 हो माझी?
अस्ति हामी 5 किलो मात्रै लगाएको थिएँ, त्यत्रो निक्लेको हो। अनि मैले यहाँबाट लिँदै उहाँ चितवन पनि छोडिदिएको, चितवन यसमै लगाएको हो, त्यत्रो धेरै निक्लेको थियो।
यहीँ पछाडि माझीले खाना बनाइसक्नु हो?
पाक्दैछ।
हजुरको खानाको एकदम तारिफ सुनेको थियो हामीले, यति मिठो बनाउनुहुन्छ भनेर। यो अचारको लागि हो?
टमाटरको
म यहाँ छु।
हेर हामी कस्तो मजाले फ्रेस भएर आइसक्यो।
म नि फ्रेस भएँ।
हिमाल हेर्न जाने भनेर
ए कता जाने, कता?
अगाडि।
यताबाट यो बाटोबाट जाने हिमाल हेर्न।
लुगा लाउनुपर्छ पहिले, चिया खाउँ त।
हस्,
चिया नखाए त कहाँ जाने?
आइसको साइकल।
जाउँ,
हिमाल चाहिँ छेकिएको त्यहाँबाट।
यताबाट घुम्ने।
अहिले हामी चाहिँ बिहानको मर्निङ वाकमा निस्किरहेको छौँ।
हिमाल हेर्नको लागि। यहाँबाट मजाले हिमाल देखिन्छ र यो एरिया पनि यति सुन्दर छ है। फलफुलहरू सबै, खानेकुराहरू, तरकारीहरू सबै यहीँ प्रोडक्सन हुँदो रहेछ र एकदम ग्रिनरी छ है।
यहाँ कि त्यहाँ?
हिमाल देखिन्छ?
अँ, माछापुच्छ्रे हिमाल।
कुन हिमाल?
यहीँबाट यहीँबाट हेर्नु न, तपाईँ यहीँबाट जान्थ्यो कि उँचो
यो घरहरू पनि कस्तो राम्रो है, यो युरोपियन जस्तो होइन? हो हो।
स्टाइल हेर्नुहोस्, त्यहाँबाट देख्यो होला यार। यो सबै चाहना हो भित्रको, भित्र जुन छ नि गौरीशङ्कर चढाइ, भित्रको इनर्जी, जुन इनर्जीको लेभललाई हाई लैजाने जाने हो। तर भित्रको इनर्जीको लेभल
फ्रेन्ड्स, र म यहाँ डुलिरहेको छु, स्वामीजीहरू अगाडि हुनुहुन्छ। यहाँबाट यस्तो राम्रो तरिकाले माछापुच्छ्रे हिमालको हामीले दर्शन गर्ने मौका पायौँ आज है। यहाँबाट मजाले माछापुच्छ्रे हिमाल देखिरहेको थियो, त्यो पनि हेऱ्यौँ र यहाँको फिल्ड यति सुन्दर छ, हेर्न सक्नुहुन्छ। हामी वाक गर्दै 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 निस्किरहेको छौँ। I think यो चाहिँ फुटबल ग्राउन्ड होला देखिरहेको। र बिहान बिहान मजाले घाम लागिरहेको छ, आकाश पनि एकदम खुला भइरहेछ। यहाँ चाहिँ धेरैभन्दा धेरै चराचुरुङ्गी रहेछ हो, त्यही भएर नि चराचुरुङ्गीको आवाज पनि सुनिरहेको छौँ। मेरो छेउमा आएर ल।
बुवा भन्नुभएको।
कैसा लग रहा है?
है डिभाइन, इतने सुंदर मौसम और ये प्रकृति की पूरी उपस्थिति, चारों तरफ हरियाली से घेरा हुआ और घर की डिजाइन, माछापुच्छ्रे हिमाल और ये सन्नाटा, चराचुरुङ्गी की आवाज़ और स्वामी ज्ञानशैली स्वामी जी की सानिध्य।
घर घर
अब तो बात ही फिर क्या रहा।
वाह क्या बात।
मैले हेरेको थिएँ, मैले
जाऊ जाऊ जाऊ
आऊ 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 आऊ, ए चढ
जा
तरकारी फलाउँछ मोनिका माझीले यति यति र
हजुर,
छोडिदिनु होला।
पछाडिकोमा
आइज
आयो
तरकारी फलाउँछ,
हो।
जा कुर्सी लिएर
एभ्री टाइम
अम्बक पनि रहेछ।
जा न, कुर्सी लिएर
12 मन्थ
आइज।
ओइ सुभाष, कुर्सी लिएर आउँ, यहीँ बसौँ ल।
विभिन्न किसिमको भेराइटिज।
हस् हजुर,
होइन है, कुर्सी लिएर यहाँ बस्दा रमाइलो हुन्छ नि।
हो। सब्जीहरू कति धेरै रहेछ यहाँ।
हो,
चाय पी लीजिए।
हाँ। स्नान करके आप तो स्मार्ट हो गए हैं आप।
हाँ, हैंडसम हो गए।
लगता है कहाँ हम लोग आ गए हैं।
अहिले चाहिँ हामी घरबाट निस्केर सिटीतिर जाँदैछौँ हाम्रो BYD को लागि चार्ज गर्नको लागि है। र त्यसको लागि अब हामी पोखराको टुरिज्म बस पार्कमा जाँदैछौँ। अब त्यहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ त्यहाँ एउटा स्टेसन राखेको छ, अनलाइनमा देखाएको छौँ र प्राइभेट चाहिँ धेरै होला है, त्यो चाहिँ थाहा छैन। और धनिकलाल और मैं निकल रहे हैं यहाँ से। बिहानको काम के भयो भने गाडीलाई वास गर्ने, त्यसपछि चार्ज गर्ने, 100% चार्ज गर्ने, त्यसपछि हामी फर्केर आएर भोजन गर्छौँ। अनि बिहानै हामीले मजाले हाम्रो त्यहाँको एरिया मजाले हामीले वाक पनि गऱ्यौँ। त्यो एरिया चाहिँ यति सुन्दर छ कि हामीलाई लाग्छ कि त्यो युरोप जस्तो भाइब्स आउँछ कि त्यो घरको रुफहरू होइन, गार्डनहरू, ग्रिनरीहरू हामीले विन्डोजमा देख्छौँ नि, वालपेपरमा त्यस्तै जस्तो देखिन्छ होइन। ब्याकग्राउन्डमा यति ठुलो पहाड, ग्रिनरी पहाड, अहिलेको मनसुनको टाइममा जताततै ग्रिनरी नै भइरहेछ। पोखरा आफैमा यति सुन्दर सिटी छ है, वरिपरि पहाडले घेरिएको छ पोखरा।
गाड़ी में क्या होता है, कभी चश्मा आँख में लगाओ, कभी रात को डिस्टर्ब होता है, कभी यहाँ रखो, कभी घर पे निकाल के रखो। हमको पूरा बानी है नहीं चश्मा लगाने का।
वा, रोड पनि यत्तिकै सफा, फोहोर काहीँ पनि छैन, क्लिन ग्रिनेरी सिटी। वाह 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 पोखरा वाह। पोखरा टुरिज्म बस पार्कमा चाहिँ हाम्रो भएन है, यहाँ चाहिँ अर्कै चार्जिङ रहेछ। हामी मालेपाटनबाट जाँदैछौँ, यहाँबाट यहाँ एकछिन पर्ख्यौँ हो, तर उहाँहरूले फेरि जानकारी दिनुभयो हामीले मालेपाटनमा चाहिँ इभीहरूको लागि चाहिँ यो हाम्रो BYDहरूको लागि चाहिँ चार्जिङ गर्ने स्टेसन त्यहाँ रहेछ। आज आनन्दले दुःख पाइरहेछौँ, यसको मजा लिइरहेछौँ हामीले। अब मालेपाटन गएपछि हामी चार्जिङ गर्छौँ। तुम जैसे सोच रहे हो मैं वैसा नहीं हूँ, विश्वास करो भाई।
वैसा मैं क्या विश्वास, कैसे विश्वास करूँ? आपका अंदर में क्या है नहीं है, मैं कैसे विश्वास कर लूँ?
विश्वास तो करो, हम ईवी चार्जिङ करने के लिए पोखरा जा रहे हैं भाई, जो ढूंढ नहीं रहे, मिला नहीं रहे, क्या करे?
आपको अंदर मैं देख नहीं सकता, मैं आप कौन है नहीं है, आप कैसे हैं, मैं कैसे विश्वास कर लूँ?
अहिले हामी पोखरा टुरिज्म बस पार्कबाट कालिका पेट्रोल पम्पमा आएको छौँ। त्यहाँ चाहिँ GTB को मात्र रहेछ चार्जिङ पोइन्ट, अनि यहाँ चाहिँ CCS छ। यो गाडीहरूमा CCS लाग्दो रहेछ, दुईवटा चार्जिङ पोइन्ट हुँदो रहेछ, GT भन्ने अनि CCS भन्ने। हाम्रो गाडीहरूमा CCS लाग्दो रहेछ। अनि कालिका पेट्रोल पम्पमा चाहिँ GT पनि रहेछ, CCS पनि रहेछ। त्यही भएर दुईवटा गाडी चाहिँ हामी पर्खिरहेछौँ, लगाइरहेछौँ। तपाईँले नि याद गर्नुहोला, पोखरा आउनु हुँदैछ भने चाहिँ तपाईँको इभी गाडी छ, इलेक्ट्रिक भेहिकल छ भने चाहिँ कालिका पेट्रोल पम्पमा आएर लगाउन सक्नुहुन्छ। यहाँ चाहिँ GT पनि छ, CCS पनि छ, दुइटै छ है। नभए तपाईँहरूले हामी जस्तो दुःख पाउन सक्नुहुन्छ। त्यो थाहा भयो भने तपाईँलाई सजिलो हुन्छ। हरेक दिन एउटा न एउटा नयाँ कुराहरू सिकिरहन्छौँ र आज सिक्ने मौका पनि पायो। र हामीले यसो धेरै ठाउँमा घुम्यौँ र धेरै ठाउँमा घुम्दाखेरि पोखरा पनि आधी उधी घुम्ने मौका मिल्यो। त्यो पनि राम्रै कुरा हो। पक्ष हरेक घटनाहरूमा हामी नेगेटिभ रूपमा लिन्छौँ नि, लिनु हुँदैन, राम्रै तरिकाले लिनुपर्छ। रमाइलो भइरहेछ, हामी इन्जोय गरिरहेछौँ। हाम्रो एउटा काम सकिसकेको छ, चार्जिङ 90% भइसकेको छ। किन भन्दा धेरैभन्दा धेरै गाडी वेटिङ गरेको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई पालो दियौँ, सहयोग गऱ्यौँ।
अब अर्को काम के रहेको छ भने गाडीलाई वास गर्नुपर्ने छ, त्यही भएर हामी वासिङतर्फ जाँदैछौँ। र बिहानको हामीले नास्ता पनि बाहिर गऱ्यौँ, पर्खिँदाखेरि अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरि घरमा हाम्रो मनिका माझीले खाना बनाएर पर्खिरहनु भएको छ होला। अहिलेको टाइम चाहिँ 10 बजेर 21 मिनट जाँदाखेरि चाहिँ यहाँको टेम्परेचर एकदम बढिया छ, गर्मी अलिकति बढे जस्तो आवाज भएको छ।
35 डिग्री छ,
अरू सबै ठिक छ। 35 छ, 35 डिग्री सेल्सियस रहेछ भने ठिकै छ, यति त मिडियमै हो।
35।
हाम्रो आनन्द भाइ छ यहाँ, आनन्द भाइलाई कारले यस्तो राम्रो वास गरिरहेछ। 3 मिनट्स इन कार वास भनेको छ।
अब जान लाग्यो।
अब जानलाई 3 मिनटभन्दा बढी लाग्छ कि 3 मिनट?
3 मिनटमै।
ठ्याक्कै?
हजुर।
वाउ, त्योभन्दा अगाडि चाहिँ हल्का डस्टहरू फोहोरहरू चाहिँ निकाल्नु पर्ने रहेछ होइन?
हजुर, हिलोहरू त्यस्तो त्यस्तो निकाल्नुपर्छ।
रमाइलो छ पोखरा, कस्तो छ लाइफ? अहिले मौसम अलिक चेन्ज भइरहेको रहेछ होइन?
हजुर, अफ सिजन लागेको छ अहिले। बिहा भएर एउटा छोरी छ।
वास भइरहेछ। हामीले कार वास गरिसकेका छौँ। यो यस्तो राम्रो रहेछ पोखरामा, 3 मिनट्समै कार वास गर्ने खालको नयाँ प्रवृत्ति रहेछ। विदेशी सिस्टम चाहिँ नेपालमा ल्याएर रहेछ पोखरामा। र कार वास यति मजाले हुँदो रहेछ। र हाफ वासको चाहिँ 600 लिँदो रहेछ, अनि फुल वासको चाहिँ 900 लिँदो रहेछ। बाहिरतिर त लगभग 200-300 गरि नै हाल्छ, तर यहाँ चाहिँ एकदम राम्रो हुँदो रहेछ। 3 मिनटमै कम्प्लिट गरिँदो रहेछ। र हामीले गरिसकेर अब हामी यहाँबाट घरतिर जाँदैछौँ।
Please check if the key is inside the car.
आज काम हाम्रो सक्यो, लगभग आधी काम चाहिँ सकिरहेछ, अरूको चाहिँ यस्तै हुन्छ। पोखरामा आइसकेपछि चार्जिङ पनि कम्प्लिट, कार वास पनि गरिसकेपछि अब हाम्रो यात्रा पनि हुन्छ। र हामी अब घर आइसकेका छौँ। र यहाँ आउने बित्तिकै यहाँको प्रकृतिको मजा अर्कै छ है। जङ्गलको बिचमा बसे जस्तो, हाइटमा बसे जस्तो फिल हुन्छ होइन? तपाईँहरूलाई त्यस्तो लाग्दैन? यहाँको घरहरू है कस्तो सुन्दर छ।
कटेज। टिङ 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 टिङ। ल झरो उहाँ शीतलमा गाडी राखेर।
आइए दोस्तों, आपके खाना रेडी है,
होइन, कसैको पैसा माथि के हो काम के हो तिमीहरूको?
यहाँ पे है।
अझै काम भयो।
यसपालि त हाम्रो कुचबाडा गाडरबाडाको पो ठुलो ट्रिप राम्रो हुन्छ, त्यो ट्रिप पो हुन्छ राम्रो। ए बदमासी काम गर्छ banner.
Hello guys, I am in BYD.
Swamiji कैसा रहा यात्रा? हम तो हिंदी में बात करने लगे, हम तो टूरिज्म प्लेस आए तो इंग्लिश में बात करना चाहिए ना।
हाँ, actually the Pokhara is very beautiful and
Yes.
Yes, it is so.
due to our Gyan Sahil, and we are enjoying, and Subhash Swamiji, and he's very lovely person, and he helps everywhere, and we are enjoying, enjoying, enjoying the nature.
मलाई नि चलाउन सक्छ media.
वाह, ल हामी पोखराको बजार आएको छौँ, सब्जी मन्डी, आलु किन्नको लागि।
मुस्ताङको आएको छ।
मुस्ताङको यो
कसरी हो?
किलोको 120।
तर धेरै ऊ छ त, कचार कुचुक छ।
कसरी हो?
त्यो 70 रुपियाँ हो।
70 यो
यो 90 रुपियाँ हो, यो 80 रुपियाँ हो।
यो रातो 90, म लामोजोरमा 80मा छ।
पहिले थियो, अहिले होइन, अहिले महँगो भएछ।
अहिले सधैँ लिइरहेछु। हेर्नु
अर्को यो छ, यो 90 रुपियाँ छ।
यस्तो महँगो होइन?
यी चाहिँ लिएर त्यही मैले अहिले पकाइरहेको छु नि, 80कै हो।
होइन, यस्तो थियो नि, अहिले फेरि बढेछ दाम कि।
अब पनि लाने हो मुस्ताङ?
यही मुस्ताङको पछि भोलि जाँदा
लाने हो।
यहाँको बजार बहुत
व्यवस्थित छ, व्यवस्थित छ।
व्यवस्थित छ होइन?
त्यो एकदम हिमालका
मुस्ताङको लौ न 10 किलो हाल्नु
ए छान्ने गाह्रो।
तरकारीहरू यहाँ पाइन्छ, खास गरेर मुस्ताङी आलु रोल्पाली आलु, यो लोकल आलु, यो वास्तवमा भन्ने हो भने यो विश्व मार्केटमा खप्ने खालको तरकारीको भेराइटीहरू यहाँ उपलब्ध हुन्छ।
होइन के त्यो चाहिँ एउटा खासमा हुन्छ, दोस्रो ए सुभाष, 5 किलो हाल।
हजुर, मुस्ताङ आलु।
अँ हाल न आश्रमलाई लान आश्रमलाई हाल न।
ए हाम्रो सपिङ भइरहेछ। यो मुस्ताङ आलु, घरको सामानहरू।
हेर्नु निम्बु गोलो छ स्क्रिनमा लगाउन।
हाम्रो सपिङको कार्यक्रम भइरहेछ अहिले मार्केटमा। बेलुका चाहिँ हामी पोखराको महेन्द्रपुरमा रहेको पोखराको पुरानो ओशो आश्रममा सत्सङ्ग अनि के हाम्रो मेडिटेसन प्रोग्राम रहेको छ, त्यतातिर जान्छौँ। त्यो चाहिँ नेक्स्ट भ्लगमा आउनसक्छ।
Is
अहिले पोखरामा पानी परिरहेको अवस्था छ।
smart classic light.
हिजो र अस्ति यस्तो राम्रो मौसम थियो, अहिले पानी परिरहेछ, हल्का हल्का छिटाउँदैछ। मौसम यहाँको चेन्ज भइरहन्छ पोखराको मौसम। आयन्सको आज छुट्टी छ अनि आयन्स हामीसँगै हिँडिरहेछ। आज छुट्टी छ होइन?
Yes.
Enjoy भइरहेछ? म आएर रमाइलो भइरहेछ?
यो कलर ठिक,
को को आएर तिमीलाई रमाइलो भइरहेछ भन त? यता
Daddy, Suraj Swamiji, डिबुवा,
यो कलर आँखामा लाग्छ।
को को स्वामीजी?
सुरज स्वामीजी, डिबुवा, सुभाष स्वामीजी, डिबुवा, धनलाल मामा आएर कति मजा आयो।
सुभाष, सुभाष।
यहाँ हामी घुम्दै बसेका छौँ।
कितना सपिङ किया आपने?
सपिङ मुस्ताङ्गी आलु, रोल्पाली आलु,
रोल्पाले भी खेल लिया।
या।
टुसा टुसा आलु मिसाएर रस पनि बनाउन मिल्छ, घिरोलामा हालेर पनि खान्छन्, या यसको फ्राई, म ज्वाइँलाई चाहिँ यसको फ्राई मनपर्छ।
अलिकति
माथि उता यो माथितिर जानुभयो भने नि के अरे होमस्टेतिर यो बनाएर खुवाउँछ क्या, खान्छ नि।
ए नम्बर